पक्कै पनि उनीहरूलाई यो भिडियो सेयर गरेर पठाइदिनु होला भन्न चाहन्छौँ र भाइसँगको केही भलाकुसारीमा छौँ र नजिकै बाबा पनि हुनुहुन्छ, उहाँसँग केही भलाकुसारी गर्नेछौँ। ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ बाबु?
आरामै।
आरामै। हजुरको शुभ नाम भनिदिउँ न तपाईँको फ्यानहरूलाई, तपाईँको शुभ नाम?
हजुर? नाम पृथ्वीजङ आले मगर।
हजुर, पृथ्वीजङ आले मगर। कति वर्षको हुनुभयो तपाईँ?
म 9।
9 वर्षको हुनुभयो है। उता हेर्नु होला क्यामेरातिर। 9 वर्षको हुनुभयो। टिकटक एकदमै राम्रो बनाउनु भएको छ। तपाईँलाई टिकटक बनाउनु पर्छ भनेर कसले भन्नुभयो नि?
बाबा।
बाबाले। बाबाले नै बनाइदिनुहुन्छ। पछिल्लो समय तपाईँ एकदमै भाइरल हुनुहुन्छ होइन, यसरी सबैजनाले माया गर्दा तपाईँलाई कस्तो भइरहेछ?
राम्रो।
राम्रो भइरहेछ होइन। तपाईँलाई केही सोध्न चाहे, बाबु अहिले कति वर्ष हुनुभयो? बाबु
अहिले 9 वर्ष, 9 वर्ष रनिङ गर्दैछ।
9 वर्षमा रनिङ गर्दै हुनुहुन्छ। टिकटक बनाउन लागेको कति अवधि भयो?
त्यति धेरै त भएको छैन, त्यही 2 महिना यही लकडाउनभित्र। अब जस्तै अब स्कुल छुट्टी हो नि त, अनि स्कुल छुट्टी भइसके पछाडि जस त्यही बेलादेखि नै हो, जस 2-3, 2-2.5 महिना जति भयो।
लकडाउन जस 2-2.5 महिना भयो। कस्तो तपाईँलाई यो टिकटक बनाउनु पर्छ र बाबुलाई यसरी ल्याउनु पर्छ भनेर तपाईँलाई कसैको भनौँ न एउटा सल्लाह थियो या आफैले नै त्यो?
नै छैन, त्यस्तो कसैले त्यस्तो सल्लाह दिएको होइन। तर जस मिडियाहरूमा चाहिँ मैले चाहिँ त्यो बाबुलाई भाइरल गराउनको लागि त्यस्तो तरिकाले त्यो टिकटकमा भाइरल गराउँछु भनेर मेरो अलिकति पनि सोच थिएन कि। तर मैले बाबुलाई यो जुन ड्रेसमा मैले जुन एउटा भिडियो पोस्ट गरेको थिएँ पहिलो सुरुमा, अनि एक्कासी बाबुलाई त जस कस्तो राम्रो भयो कि बाबुको।
तपाईँलाई चाहिँ यो ड्रेसको कन्सेप्ट चाहिँ कहाँबाट आयो टिकटकमा? एउटा यो नयाँ तरिकाले बनाइएको देखिन्छ होइन, एउटा प्रहरीको पोसाकले गर्दा।
होइन,
उता हेर्नु क्यामेरामा।
क्यामेरा हेरेर बोलिदिनु न है,
यस्तो
बाबु यो ठुलो क्यामेरामा हेर है।
एकछिन क्यामेरामा हेरेर बोलिदिनु न तपाईँले।
के अरे, अब यो प्रहरीको पोसाकमै गर्छु भन्ने त्यस्तो खालको कन्सेप्ट चाहिँ मेरो थिएन होइन। तर पनि जस मैले मुना मगरको भन्दाखेरि त अलि ऊ होला होइन,
हजुर हजुर।
मुनाको हो कि ड्रेस चाहिँ, अनि त्यही ड्रेस ल्याएर लगाइदिएको हो त्यो चाहिँ होइन। अनि
पछिल्लो समय सुटिङतिर पनि जानुभएको थियो, म्युजिक भिडियो पनि गर्नुभएको छ होइन। त्यो म्युजिक भिडियो लगतै त्यो म्युजिक भिडियोमा चाहिँ कसले अफर दिनुभयो बाबुलाई चाहिँ?
भाइ छ मेरो रामशरण आले, हजुर, अहिले भैया मकै एकदम राम्रो पनि भइरहेछ।
रामशरण आलेजी हुनुहुन्छ। एकदमै
भैया मकैमा चाहिँ एउटा अवसर दिएको छ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। पृथ्वीले जस त्यसमा राम्रो पनि, तर हुन त सोचेको जस्तो त जस उसको थियो 3-4वटै ऊहरू थियो होइन। तर हाम्रो टाइमको उसले गर्दाखेरि अब बाबुको एउटै स्टेप मात्रै भनौँ न होइन, त्यो गर्न पाएँ, त्यही पनि हामी एकदम खुसी छौँ।
जो आफ्नो छोरा यसरी अहिले भनौँ न सामाजिक सञ्जालमा यसरी जाँदा सबैजनाले माया गरिदिँदा एउटा खुसी नै अलग हुन्छ होइन। र पछिल्लो समय गीत सङ्गीततिर कतिको अफरहरू आइरहेको छ भन्नुभयो, दुई चारवटामा आएको छ, अहिले समय संजोगले गर्दा हामीले गरिरहेका छैनौँ र पछिल्लो समय गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। बाबुको इच्छा चाहिँ त्यही पाटोमै भएर तपाईँहरूले त्यसमा लानु भएको हो कि कस्तो?
होइन, मैले अहिले पनि त्यस्तो त्यो बाबुलाई चाहिँ हाम्रो यो जुन म्युजिक क्षेत्रको पाटोमा चाहिँ डोराएर लिएर जान्छु भन्ने मैले अहिले पनि सोचेकै छैन। किनभने साथीहरू हुनुहुन्छ, हाम्रो दिपक थापा मगर हुनुहुन्छ, एमबी मगरहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ जस बाबुलाई चाहिँ एउटा गीत चाहिँ दिन पर्यो भनेर पहिल्यै भन्नुभएको थियो। अनि त्यो भन्दा भन्दै पनि जस बाबुले चाहिँ उसको अङ्कल रामशरण आले भनौँ न, मेरो भाइले चाहिँ उसको गीतमा चाहिँ त्यो अवसर दिएको छ होइन।
दाजु, अब यसरी चाहिँ बाबु भाइरल भइरहेको छ एउटा दुईवटा भिडियो गराउँदै, अब यो टिकटकको लागि कति समय दिने, तपाईँले योजना केही बनाउनु भएको छ बाबुको लागि?
यस्तो अब बाबुको लागि चाहिँ अहिले चाहिँ अनलाइन क्लासले अलिकति असर पारिरहेको छ, नत्र जस अस्ति पढाइ नभएको बेलामा चाहिँ त्यो बेलामा गरियो, तर अहिले चाहिँ निकै ग्याप भइरहेको छ। जस अब शनिबार अब त्यस्तै अब पढाइ नभएको टाइम छुट्याएर बाबुलाई जस राम्रै तरिकाले चाहिँ गर्छु भन्ने सोच लिएर
तपाईँलाई यो मिडियामा म्युजिक भिडियो खेल्न भनेर अफर कसरी आयो? अब बाबुलाई खेलाउनु पर्यो भनेर कसले गर्यो मेन गरेर?
भाइ, मेरो भाइ छ गायक, मेरो भाइ रामशरण आले हुनुहुन्छ होइन।
हजुर,
अनि बाबुले चाहिँ जे होस् त्यही टिकटककै जुन डान्सहरू हेरेर ल ल न त दाइ भाइलाई छोरोलाई पनि अब एउटा राम्रो गीत छ गर्नु पर्यो, भान्जीसँगै गरेर दिनु पर्यो भनेर एउटा त्यो बच्चाहरूको चाहिँ छुट्टै अलग पार्ट दिएर चाहिँ जस अलग रोल दिएर डान्सहरू दिएर चाहिँ खेलाउनु त भनेर चाहिँ भाइले भनेर चाहिँ अनि बाबुलाई जस एउटा खेलाउने अवसर जुर्यो भनौँ न।
ल एउटा टिकटक जाओस् अब है, कुन चाहिँ जान्छ?
झर्लेमा जाने
छोडेर
घैया मकै होइन, एकदमै राम्रो छ। तपाईँले यो भिडियोमा कति जति छ लाइक थाहा छ तपाईँलाई टिकटकमा?
263 जति।
होइन 263 होइन, त्यो 6 क्रस जस्तो लाग्यो। ए 78,
78। जस तपाईँले बनाएका टिकटकहरू एकदमै भाइरल भएका छन्, सबैले माया गरेका छन् होइन।
7800।
तपाईँलाई त्यो माया गर्दा तपाईँलाई माया गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ बाबु?
Thank you.
Thank you. राम्रो तरिकाले बोल्नुहुन्छ होइन, तपाईँको बोली पनि मिठास छ। Thank you.
अनि यो टिकटकमा भाइरल भइसकेपछि अनि बाबुको साथीहरूले के भन्छन्, कस्तो छ साथीहरूको प्रतिक्रिया?
साथीहरूले खासै देखाएको छैन।
देखेका छैनन्? साथीहरूलाई मैले टिकटक बनाउँछु भनेर भने पनि छैन कि के छ?
छैन।
छैन। अनि मम्मीले के भन्नुहुन्छ त टिकटक बनाउँदा? बाबाले टिकटक बनाइदिनुहुन्छ,
राम्रै भन्नुहुन्छ।
राम्रै भन्नुहुन्छ? भन्नुपर्छ यो टिकटक बनाएर हुन्छ भनेर गाली त गर्नुभएको थियो अरे अस्ति, होइन?
गर्नुभएको छैन।
हो हो, टिकटक बनाउनु भन्नुहुन्छ?
हुन्छ।
ए, अनि बाबुको दाई भाइ केही बहिनी के को छ कि छैन कि सिङ्गल हो?
ऊ बहिनी।
बहिनी छ। अब बहिनीको टिकटक बनाएको छैन?
अँ।
अनि म्युजिक भिडियो पनि खेलेको छ होइन आफू?
को? खेलेको छु।
कस्तो लाग्यो त म्युजिक भिडियो खेल्दाखेरि?
रमाइलो।
रमाइलो मात्रै लाग्यो? अनि पैसा पाइयो कि पाइएन?
पाइयो।
ए, फ्रीमै खेलिदिएको? अनि पुलिसको ड्रेसमा हुनुहुन्छ तपाईँ, पुलिस बन्न इच्छा छ पछिल्लो समयमा गएर? हो, एकचोटि सल्युट गरेर देखाइदिनु न त हामीलाई पुलिसको।
खुट्टा चाहिँ देखाउन मिलेन होइन।
अब उज्जवल भविष्यको शुभकामना सहित होइन, हामीलाई पनि समय दिनुभयो, धेरै प्रगतिको शुभकामना, अझै धेरै प्रगति गर्दै जानु हाम्रो आशीर्वाद सानो बाबुको लागि। अनि दाजुले केही भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँहरूका दर्शकहरूलाई?
अब जति पनि हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने बाबुको कलाहरूलाई कतिको हेर्नुभएको छ, मन पराउनुहुन्छ।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँहरू हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, सधैँभरि हेर्नुहोला, माया गर्नुहोला। र एकजना सानो बाबु हुनुहुन्छ, अहिले 9 वर्षको मात्रै हुनुहुन्छ। उहाँसँग वास्तवमै भन्ने हो भने एउटा यो गड गिफ्ट पनि हो। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा धेरै भाइरल हुनुहुन्छ र प्रहरीको वर्दीमा उहाँले टिकटक बनाउँदाखेरि धेरैले उहाँलाई रुचाउनु भएको छ र तपाईँहरू सम्पूर्णले उहाँलाई माया गरिदिनु होला, सधैँभरि साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हामी सम्पूर्ण मिडियाबाट बाबुको उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ र तपाईँलाई पनि बाबुलाई अझै पनि अगाडि बढाउनु होला भन्दै धेरै धेरै शुभकामना दिँदै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार।